सत्य कुरा भन्न गइरहेको छु। पनौती वडा नम्बर 7 को बजारभित्रको सबै बासीले चाहिँ गु मिसेको पानी चाहिँ पिउन बाध्य भइरहेको छ। हेर, हामी हेर्न सकिन्छ खानेपानीमा चरम लापरवाही। कहाँ कहाँको मान्छेले एक एक किलो सफा पानी पिइसकेको छ, तर हामी हेर्न सकिन्छ पनौती बजारभित्रको बासिन्दाहरूले, हामी हेर्न सकिन्छ पनौती वडा नम्बर 7 को बासिन्दाहरूले ढलको गु मिसेको पानीमा चाहिँ पिउन बाध्य छ के। ल हामी हेर्न सकिन्छ यो सबै फुटिरहेको छ। ल हामी हेर्न सकिन्छ खानेपानीमा यस्तो छ चरम लापरवाही। ल हामी हेर्न सकिन्छ जहाँ जहाँ खानेपानीको पाइप गएको छ नि त्यहाँ त्यहाँ हामी हेर्न सकिन्छ ढलको पानी पनि मिसिरहेको छ। ल सम्बन्धित निकायको ध्यान आकर्षण कहिले हुने? ल हामी हेर्न यहाँ सबै फुटेर चाहिँ खानेपानी निस्किरहेको छ। यहीँ ढल छ, यी ढलसँगै खानेपानी कति धेरै दुर्घटना आइरहेको छ। ल हामी हेर्न सकिन्छ यो घरबाट आएको सबै ढलको पानी हो।
घरबाट आएको रहेछ।
हामी हेर्न सकिन्छ यी। ल कतिसम्मको लापरवाही। ल हामी हेर्न सकिन्छ ढलहरू फुटिरहेको यसरी छ। यहीँबाट खानेपानीको पाइप पनि गइरहेको छ। यहाँबाट एकदम दुर्गन्ध आइरहेको हामी हेर्न सकिन्छ। है यो यसभित्र ठ्याक्क खानेपानीको पाइप गएको छ। यहीँ खानेपानी खोल्ने बन्द गर्ने पनि सबै यही गर्छ। यो हेर्न ढल। अब यस विषयमा चाहिँ स्थानीय बासिन्दाहरू हामी हेर्न सकिन्छ के भन्नुहुन्छ त हेरौँ। ल दाइ नमस्ते है, यहाँ के भएको दाइ?
नमस्ते। यो खानेपानी जुन हाम्रो खानेपानी छ, खानेपानीको ठ्याक्क पाइपमा जुन पाइपलाइन छ त्यो पाइप र हाम्रो महँगोको जुन पाइप छ नि त ढल निकासको, त्यो एकै ठाउँमा त्यो पाइप फुटेर दुइटै पाइप एकै ठाउँमा खानेपानीमा जोडिरहेको भएर यहाँ हेर्नुहोस् एकचोटि, यो हाम्रो खानेपानीको पाइपलाई हेर्नुहोस् त, यो यसमा महँगो। ल यो पानी हामीले खाइरहेको छौँ, 15 दिनभन्दा बेसी भइसक्यो, तर पनि न वडाबाट चासो छ, न खानेपानीबाट चासो छ, न ढल निकासबाट। अझ पनि भनिरहेको छ कि आइतबार पर्खिने हो कि इमिडिएटली तुरन्त तत्काल यो काम गर्ने हो। म यहाँ वडाको रामदाई पनि यहाँ हुनुहुन्छ।
ल हामी हेर्न सकिन्छ हामीले पिउने पानी यस्तो हुँदा पनि न वडा जनप्रतिनिधिलाई मतलब छ, न नगरपालिकालाई, न खानेपानी संस्थालाई।
र यस्तो भइरहेछ।
के पनौतीको सफा पिउने पानी हामी अन्टमाट पिउने कि हामीले पनि पिउने? दाइ यस विषयमा तपाईँ के भन्नुहुन्छ र?
यो धेरै धेरैचोटि भइसक्यो, 3 दिन भइसक्यो। आज पनि फेरि अब गराउँछ, धेरै गराउँछ पानी पनि। यस्तो पानी खाएर भएन नि, ढल त्यहाँ फुटेछ भनेदेखि बनाउनु पर्यो। हामीले 1-1.5 महिना अगाडि पनि भने हो, खै वास्तै गर्दैन। जो जेसिबी ल्याएर पुऱ्याउनु पऱ्यो कि के सफा गर्नु पऱ्यो भन्दाखेरि पनि माने होइन। खोइ अब के गर्नु पर्ला खोइ अब।
ल अब हामी हेर्न सकिन्छ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षित हुनुपर्ने देखिन्छ। दाइ यहाँ के भइरहेछ यो सबै?
नमस्ते। अब यो यहाँ सबै जाम भएर यो अब यो सबै यहाँ पिचपिचबाट बिचबिचबाट सबै पानी आइसकेको छ। तुरन्त यो आज नै बनाउनु पर्ने हो। खै अब यहाँ
पानी फोहोर ढल ढल ढल
ढल सेफ्टी ट्याङ्की हो, यो सेफ्टी ट्याङ्की
सबै यो
ल हामी हेर्नुहोस्
हो।
सबै जाम भएर यस्तो आइरहेछ।
सेफ्टी ट्याङ्की चाहिँ सबै जाम भनेर खानेपानीमा चाहिँ
सबै यो
उता पनि उता
सबै
बाटो बाटोमा सबै
पनि सबै छ।
मिसिरहेको।
निस्किरहेछ।
दाइ यो पानीहरू कहाँ कहाँ जान्छ यो?
यो पानी पुरानो बजारभित्र सबै सफा जाने हो तलबाट। यो बस पार्क एउटा छुट्टिन्छ, अरू सबै यो बजारको मान्छेले मात्र खाने हो यो पानी चाहिँ। बजारको मान्छेहरू के हेरेर बस्या हो खोइ
ल अब हामी हेर्न सकिन्छ पनौती बजारभित्रको हरेक एक एक बासिन्दा चाहिँ उठेर चाहिँ खानेपानी संस्थानलाई चाहिँ अब ध्यान आकर्षण गराउनु चाहिँ अति आवश्यक हामीले चाहिँ महसुस गरिरहेको छौँ।
नगएपछि त्यहाँ
यदि हामीले पनौती खानेपानी संस्थानलाई चाहिँ ध्यान आकर्षण गराउन सकेन भने चाहिँ हामी जहिले पनौती बजारभित्रको बासिन्दाले चाहिँ गुको पानी खान बाध्य हुनेछौँ। ल हामी हेर्न सकिन्छ।
यो चाहिँ सबै यहाँ लिक भएर आएको हो कतै।
ल हामी हेर्न सकिन्छ सफा पिउने पानी हामी हेर्न सकिन्छ यहीँ महँगो छ के, कतिबाट लापरवाही। ल अब हामी यहाँबाट होइन कि यताबाट पनि गइरहेको छ।
जाम।
ल हामी हेर्न सकिन्छ सबै जामहरू चाहिँ यहाँ छ।
ढल भत्किन आँटिसक्यो हो यो।
ल
जबदेखि यो मल्पीको लाइन के मल्पीको यो सेफ्टी ट्याङ्कीहरू जोड्न थाल्यो नि यसमा, अनि त्यो भएर चाहिँ यो हार हार निस्क्या हो यो।
हजुर।
अब एकचोटि पानी पर्नु पर्छ, यहाँ खोलाको सेफ्टी ट्याङ्कीको खोला आउँछ खोला।
ल अब चाहिँ मेन पनौती वडा नम्बर 7 को जसको खानेपानीको घरमा जडान छ उहाँहरू चाहिँ सबै एकजुट भएर चाहिँ खानेपानी संस्थानलाई चाहिँ दबाब दिनु अति आवश्यक रहेको छ। ल यसले गर्दा चाहिँ पोखरीको माछा पनि मरेको भन्ने गुनासो आइरहेको छ। अब खानेपानी संस्थान पनौती नगरपालिका र पनौती वडा नम्बर 7 को जनप्रतिनिधि वडा अध्यक्षको चाहिँ ध्यान आकर्षण हुनुपर्दछ र पनौतीको हरेक बासिन्दालाई चाहिँ सफा पिउने पानी चाहिँ पिउन दिनुपर्ने छ। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाऊ। जय पनौती।